9 अर्बबाट सुरु भएको प्रोजेक्ट आज 80 अर्ब सकिँदाखेरि पनि पानी खान पाएका छैनन् मान्छेले। 20वटा जति मन्त्री फेरिए त्यहाँ, 20वटा 30वटा हाकिम फेरिए त्यहाँ, तर एउटा हाकिमले एक थोप्पो जिम्मा लिँदैन। जुन हाकिमले गरेन त्यही समाउनुपर्छ। सानो सरकार, जहाँसुकै सरकारै सरकार, पपुलेसन पिपुलभन्दा सरकार धेरै हुने भइसके। गाउँ गाउँमा सरकार। खानै नदिएर न्याय हुन्छ? लाउनै नदिएर न्याय हुन्छ? काम गर्न नदिएर न्याय हुन्छ? औषधि उपचार गर्न नपाएर मान्छे मर्यो, न्याय हुन्छ? कस्तो न्याय हो यो? कस्तो परिभाषा हो न्यायको? त्यसैले मैले भने जस्टिस हुनु पर्यो। प्रत्येक वर्ष 5 लाख मान्छे बेरोजगार बन्दा रहेछन् नेपालमा। 5 लाखलाई रोजगारी दिउँ र सरकारले जति नियुक्ति गर्छ, सरकारी नोमिनेसन जति हुन्छ, सबैमा समान अवसर सबैले पाउनुपर्छ। त्यसलाई हामी मेरिटोक्रेसी भन्छौँ। मैले त्यही मेरिटोक्रेसीको चर्चा गरेको हो। मेरिटको आधारमा दिउँ न सबैलाई। तर तपाईँ छान्नुहुन्छ साला साली, भाइ भतिजा, भान्जा भान्जी, त्यसको कम्पिटेन्सी छैन, इफिसियन्सी छैन, त्यसको आउटकम आउँदैन, अनि संस्था डुब्छ। यो कुरो भएन। देश यसरी चलाउनु हुँदैन, जस्टिफिकेसन हुँदैन, जस्टिस समाप्त हुन्छ। मैले अर्को कुरो, कानुनी शासन भने के हो भनेर भने, कानुनी शासन भनेको, रुल अफ ल भनेको त्यसले दुईटा काम गर्छ। कानुनी शासनमा एउटा प्रोटेक्सन, कसको प्रोटेक्सन? पैसा नभएको मान्छेको प्रोटेक्सन, पावर नभएका मान्छेको प्रोटेक्सन। यो दुईटा भो भने कानुनी शासन हुन्छ। If you don't have money, protect you. If you don't have power, law must protect you. But in Nepal, if you don't have money, if you don't have power, becomes curse. ल त तपाईँले, कानुन त तपाईँको जन्जिर बन्छ। करप्सन कन्ट्रोल नभइकन कानुनी शासन हुँदैन। यत्रो करप्सन छ, तर साथीहरू भन्न छोड्दैनन्, कानुनको शासन हामी मान्छौँ भनेर। कहाँनिर कानुनको शासन भयो त? यत्रो करप्सन बढेपछि। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने, तपाईँ कानुनको शासनको चर्चा गर्नुहुन्छ भने पैसा नभएका मानिसहरूको संरक्षण गर्न सक्नुपर्छ तपाईँको कानुनले। पावरलेस पिपुलहरूको संरक्षण गर्नुपर्छ तपाईँको कानुनले। तपाईँको कानुनले करप्सनलाई कन्ट्रोल गर्नुपर्छ, करप्टहरू दण्डित हुनुपर्छ। त्यो केही पनि छैन नि। त्यसैले हामीले भन्यौँ, रुल बाई ल भएको देश हो नेपाल, रुल अफ ल चलाउँ। अब अहिले पोलिटिकल फ्रिडम हो साथी हो, यो अहिलेको व्यवस्था पोलिटिकल फ्रिडमको व्यवस्था हो। मैले के भने भने इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल फ्रिडमभित्र तिन चारवटा कुरा पर्छन्। त्यो भनेको के हो, सुन्नुहोस् है एकछिन। इन्डिभिजुअल फ्रिडम भनेको पहिला म्यारिजको फ्रिडम, त्यो तपाईँको अधिकारको कुरा हो। अहिले 20 वर्ष पारी भनेको छ, कसैलाई 18 वर्षमा बिहे गर्न मन लाग्यो, के गर्ने नि? प्र्याक्टिसमा इन्डिभिजुअलिटी, इन्डिभिजुअल फ्रिडमभित्र हाम्रो रिलिजियस प्र्याक्टिस, आफ्नो धर्म अभ्यास निशुल्क रूपमा निर्धक्कसँग गर्न पाउने अधिकार इन्डिभिजुअल फ्रिडमभित्र पर्छ। अनि तपाईँको यो बारा जिल्लामा यो धेरै वध गर्ने एउटा प्र्याक्टिस छ, खसी बोका राँगा वध गर्छन्, त्यसको विरोधमा मेसिनरी नै प्रयोग हुन्छ। सुदूरपश्चिममा छाउपडी प्रथा छ, त्यसको विरुद्ध सिँगै मेकानिजम लाग्छ। Why? Individuality, individual liberty, freedom भनेको तपाईँलाई विश्वास लागेको कुरो तपाईँले गर्न पाउनुपर्छ भन्ने कुरा हो। त्यो तपाईँको राइट हो। तपाईँलाई 18 वर्षमा बिहे गर्न मन लाग्छ कि 80 वर्षमा मन लाग्छ, that's your freedom. बिहे नै गर्न मन लाग्दैन कि बच्चा कतिवटा जन्माउने, त्यो तपाईँको कुरो हो। कपुलहरू बस्छन्, छलफल गर्छन्। तपाईँ को दुईटा भए ठिक्क, धेरै भए दिक्क भनेर भन्ने? वाइ? त्यसैले म्यारिजमा, बर्थमा फ्रिडम भएन। यो इन्डिभिजुअल फ्रिडमको कुरा भयो। वर्कमा फ्रिडम छैन। 18-20 वर्षभन्दा तलको बच्चा भन्छ, बच्चाले काम गर्न पाइँदैन, बाल श्रम शोषण भन्छन्। कसैले 14 वर्षमा काम गर्छु भन्यो भने के को, कसलाई टाउको दुख्यो? किन नपाउने? हिजो मात्रै म एउटा कार्यक्रममा बाल श्रम सम्बन्धी कानुन बन्दै रहेछ, म त्यो कार्यक्रममा सहभागी भएर आएँ। 20 वर्षभन्दा तलको मान्छेले काम गर्यो भने बाल श्रम शोषण हुन्छ। वाइ? 60 वर्ष, 58 वर्षमा सरकारले काम नगर, घरमा बस भन्छ। 20 वर्षभन्दा तलकालाई काम गर्न पाइँदैन भन्छ। अनि काम गर्ने पपुलेसन त्यो 22, 23, 25 वर्षको मान्छेलाई निशुल्क शिक्षा भनेर त्यसै दिनभरि घाममा सुकाएर राख्छ। देश बन्छ अनिखेरि? कुन पपुलेसनले काम गर्छ यहाँ? त्यसैले यो गलत भयो। त्यसैले मैले कामको फ्रिडम, यहाँ राति कसैले बिजनेस गर्छु भने पाउँदैन। किन नपाउने? काठमाडौँमा राति बिजनेस किन गर्न नपाउने? मेरो जिउ, My body my right, individual फ्रिडमको एउटा अङ्ग हो त्यो। मेरो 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 कुरा हो त्यो, मेरो चोइसेसको कुरा हो। Who you are to dictate me? तपाईँले किन नभन्ने? त्यसैले हामीले के भन्यौँ भने यी पाँच छवटा कुराहरू अपरेसन गर्दाखेरि इन्डिभिजुअलिटी हामी दिउँ, मार्केट इकोनोमीमा हामी जाउँ, रुल अफ ल भनौँ, कानुनी शासनको चर्चा गरौँ, फ्रिडमको चर्चा गरौँ, रिस्ट्रक्चरिङको चर्चा गरौँ, यत्रो ठुलो प्रशासन किन कायम राखेको भनेर भनौँ। यसो गर्दाखेरि डाक्टर बोहराजीले राख्नुभएका धेरै प्रस्तावहरूको समाधान सैद्धान्तिक रूपले नै हुन्छ। त्यसैले मैले सिद्धान्तको चर्चा गरेको। उहाँले उठाउनुभएका असाध्यै धेरै कुराहरू प्रत्येकको इन्डिभिजुअलमा चर्चा गर्नुभन्दा मैले त्यसैले त्यसलाई ग्रुपिङ गरेर यहाँले राख्नुभएका धेरै कुराहरू हाम्रो फिलोसफी, हाम्रो प्रिन्सिपलभित्र समेटेर हामी जाने हो भने पक्कै पनि यो देश सुधार गर्न सकिन्छ। यो सुधार गर्नको लागि हामीले आइडियोलोजीमा चेन्ज गर्नु पर्यो, हाम्रो स्कुलिङमा परिवर्तन गर्नु पर्यो, हाम्रो फिलोसफीमा परिवर्तन गर्नु पर्यो। र म तपाईँलाई अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, यो देश हिँडेको बाटो उल्टो छ, यो देश टाउको टेकेर हिँडेको छ, यसलाई खुट्टा टेकाउनु छ हामीले। र मलाई यो भन्ने अवसर दिनुभएकोमा यो शल्यक्रिया एन1लाई धन्यवाद दिँदै, डिमिडियाका साथीहरूलाई पनि धन्यवाद दिँदै, तपाईँ आम पत्रकार साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेज्यू। अब यिनै विषयवस्तुमा केन्द्रित भएर आफ्ना
तर खोइ कसैले क्वेसन गर्दैनन्, किन नगरेको होला? 8 अर्बको प्रोजेक्ट 80 अर्ब हुँदाखेरि पनि क्वेसन गर्दैनन्, कसैले जिम्मा पनि लिँदैन। 20वटा जति मन्त्री फेरिए त्यहाँ, 20वटा 30वटा हाकिम फेरिए त्यहाँ, तर एउटा हाकिमले एक थोप्पो जिम्मा लिँदैन। किन जिम्मा नलिएको थियो? किनभने हामीले मिश्रित अर्थतन्त्र चलायौँ। मिश्रित अर्थतन्त्रको चाहिँ चरित्रै यही हो, कसैले ग्रुप रेस्पोन्सिबिलिटी, समूहले रेस्पोन्सिबिलिटी लिन्छ। समूह भनेको त अब्स्ट्र्याक्ट चिज हो, व्यक्तिको इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हुनु, जुन हाकिमले गरेन त्यही समाउनुपर्छ। हामीले त्यो लिएर आउँ भन्यौँ। त्यसैले मैले मार्केट इकोनोमीको एडभोकेसी, मार्केट इकोनोमीलाई अगाडि बढाउँ साथी हो, फ्री ओपन कम्पिटेटिभ मार्केटलाई अगाडि ल्याउँ, यसले तमाम समस्याको, यस्ता समस्याको समाधान गर्छ। अपरेसन गर्ने अर्को कुरो पनि छ, त्यो स्टेट रिस्ट्रक्चरिङ। मैले रिस्ट्रक्चरिङ भनेको छु। रिस्ट्रक्चरिङ भनेको के हो? रिस्ट्रक्चरिङ गर्दाखेरि स्लिम गभर्मेन्ट भन्छ रिस्ट्रक्चरिङले, सानो सरकार, जहाँसुकै सरकारै सरकार, पपुलेसन पिपुलभन्दा सरकार धेरै हुने भइसके, गाउँ गाउँमा सरकार, हेटौँडामा सरकार, ऊपरतिर गयो विराटनगरमा सरकार, घरका कोठै पछि सांसद, कोठै पछि झन्डा, गाडी नै पछि मन्त्रीका झन्डा, सरकार बढी भयो। त्यसैले स्लिम गभर्मेन्ट बनाऊ। अर्को अपरेसनको एउटा तरिका हो यो। स्लिम पार्लियामेन्ट बनाऊ, सानो पार्लियामेन्ट बनाऊ न, यत्रो पार्लियामेन्ट किन? पार्लियामेन्ट ठुलो भयो, 50 जना पार्लियामेन्टले पुग्छ माथिल्लो र तल्लो सदन गरेर। हामीलाई पार्लियामेन्ट ठुलो भयो, सरकार ठुलो भयो। अर्को स्लिम ब्युरोक्रेसी, सानो ब्युरोक्रेसी बनाऊ। मैले आग्रह गर्न चाहेँ, नेपालको अहिलेको ब्युरोक्रेसी 75% चाहिने, 25% ब्युरोक्रेसीले पुग्छ। तर साथीहरूले लोकसेवा आयोग राखेकै छन्, भर्ना गरेको गरै गर्छन्, मान्छे थपेको थपै छन्, काम कहिल्यै जनताले सेवा सुविधा पाएका छैनन्। किन? मान्छे बढी भए। सानो ब्युरोक्रेसी बनाउनुपर्छ, स्लिम ब्युरोक्रेसी चाहिन्छ, ठुलो भयो। त्यसैले स्टेटको रिस्ट्रक्चरिङ भनेकै यही हो। मैले भने अर्को उपाय, डाक्टरले अर्को अपरेसन गर्नु पर्दाखेरि रिस्ट्रक्चरिङ, स्टेटको रिस्ट्रक्चरिङ गरौँ र यसले फेडरलिजम, सरकार ठुलो भयो, 3 टायरको फेडरलिजम छ हामीसँग अहिले। मैले भने फेडरलिजमलाई विरोध गर्नु परेन, 2 टायरको फेडरलिजम चलाउन हामी। 2 टायर त्यो भनेको के हो? सङ्घमा एउटा सरकार, काठमाडौँमा एउटा सरकार अनि स्थानीय सरकार, बिचको सरकार चाहिँदैन। तर यसले फेडरलिजमले महँगो पार्यो, फेडरलिजमले फेडरलिजम हुँदैन भन्ने होइन। 2 टायरको फेडरलिजम गरौँ, पहिला पनि थियो, सङ्घ पनि थियो, त्यो गाउँ विकास समिति पनि थियो, त्यसैलाई कायम गरे भइगयो नि। फेरि तपाईँलाई भन्न मन लाग्यो फेडरलिजम, फेडरलिजम नै भन्नुहोस्, टु टायरको फेडरलिजम कायम गरौँ। त्यसो गर्दाखेरि फेडरलिजमका समर्थकलाई पनि काम चल्छ, फेडरलिजमको विरोधीहरू पनि छन् यहाँ, तिनलाई पनि हुन्छ, दुइटैलाई हुने हो। टु टायर फेडरलिजम हामी लैजाउँ न। त्यसो गर्दाखेरि सरकार सानो हुन्छ, नभएदेखि सरकार ठुलो भयो। तपाईँलाई म एउटा कुरा भन्छु, सरकार जति बलियो भयो त्यत्तिकै जनताका अधिकार सरकारले खोज्छ। त्यसैले सरकार बलियो हुने होइन, नीति बलियो हुने हो। जति डरलाग्दो भयो सरकार, त्यत्तिकै जनता आतङ्कित हुन्छन् र आतङ्कित जनताले परिणाम दिन सक्दैनन्। टेरोराइजेसनले फ्रुट दिँदैन, फल लाग्दैन, पर्फर्मेन्स आउँदैन। र मैले अर्को जस्टिस भनेको छु। अर्को तेस्रो कुरो, अपरेसन गर्नु पर्दाखेरि जस्टिसको कुरो गरौँ साथी हो भनेर भनेको छु। जस्टिस भनेको के हो? Justifiable access to all resources. मैले भन्ने गरेको छु, ह्यान्डफुल मान्छेले सबै रिसोर्स क्याप्चर गर्ने अनि अरूले कसैले केही नपाउनु, यो पनि तरिका हो। त्यसैले नेपालमा न्याय भएन। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। नेपालमा 80 लाख मान्छे होमलेस छन्, तिनलाई न्याय गरौँ। 80 लाखसँग जमिन छैन, जमिन उनको अधिकार हो, घर उनको अधिकार हो, एउटा गाडी उनको अधिकार हो। नाफा हुँदा नि कन्ज्युमरलाई जान्छ, घाटा पर्दा नि कन्ज्युमरले बियर गर्नुपर्छ। एनओसीको त्यही हो। यो वर्ष एनओसीले लगभग 40 अर्ब जति नाफा गर्यो। तपाईँ युवा तन्नेरीहरू जो 1 litre petrol, 5 litre, 2 litre, 3 litre petrol हालेर दौडिनुहुन्छ, तपाईँको गोजीमा कहिल्यै पैसा एनओसीले हालिदिएको छ? तपाईँले बेनिफिट कहिल्यै पाउनु भएको छ? तपाईँले हेर्नुहोस्, आज इन्टरनेसनल जहाँबाट नेपालले तेल किन्छ त्यसमा आज 61 रुपियाँ छ। तर मलाई पेट्रोलको भाउ त थाहा छैन, तर 130 रुपियाँभन्दा बेसी नै होला। 61 रुपियाँको तेल नेपाल सरकारले 130 रुपियाँमा बेच्छ र नाफा खान्छ। अनि मैले के भने, यसलाई प्राइभेटाइजेसन गरौँ न। 130 रुपियाँमा बेच्नुभयो ठिक छ, तर यो त उसको कन्ज्युमरले पाउँथ्यो नि त यो पैसा त। महिनाको 10,000को तेल हालेछ भने उसको हिस्सामा पर्ने कति हो उसले खान्थ्यो नि। एक वर्षमा कति पैसा खायो, एक वर्षमा कति पैसाको तेल हाल्यो, उसको हिस्सामा जति प्रतिशत आउँछ त्यो त उसले पाउँथ्यो नि त। त्यसैले मैले आग्रह गरेँ, privatization is must. Economic reform गरौँ, जनताको गोजीमा पैसा जाने अवस्थाको तयार हुन्छ। यहाँ म एउटा इक्जाम्पल दिन चाहन्छु। पहिला औषधि बन्थ्यो, शाही नेपाल औषधि लिमिटेड भन्ने रोयल ड्रग्सले औषधि बनाउँथ्यो। यिनका कार्य काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताले जब औषधि फ्याक्ट्रीहरू खोले, त्यसपछि त्यसको म्यानेजरलाई कसैले 5 लाख, कसैले 10 लाख। आज एउटा औषधि पनि उद्योग नेपाल सरकारले बनाउँदैन, सबै प्राइभेटले बनाउँछ। किन त्यसो गरेको? त्यसैले त्यो त एउटा कमाउने भाँडो मात्रै हो। तपाईँ सरकारका जति पनि कम्पनीहरू छन्, सरकारले कमाएका, सरकारले चलाएका, ती सबै कम्पनी भ्रष्टाचारका अखाडा हुन्। त्यसैले मैले भने यो गलत हो। सरकारले व्यापार गरेर बस्ने होइन, सरकारले गर्ने कामहरू नै छन्। उसले सुरक्षा दिने काम, उसले जस्टिस दिने काम, उसको काम त्यो हो। इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने हो सरकारले। व्यापार गरेर नाफा खाएर मन्त्री जति जम्मै सिइओ हुन्, अहिले चिफ एक्जिक्युटिभ अफिसर हुन्। तिनले बेलुका बसेपछि एनओसीबाट कति नाफा आयो, इलेक्ट्रिसिटी अथोरिटीबाट कति आयो, टेलिकमबाट कति आयो, अनि नेपाल एयरलाइन्सबाट कति आयो। तपाईँलाई म भनिदिउँ, नेपाल एयरलाइन्सले गत वर्ष 8 अर्ब रुपियाँ लस गराएको छ। के को निम्ति 8 अर्ब? त्यो फेरि हामीले किन राख्नु पर्यो? त्यहीसँग कम्पिटिसनमा आएको बुद्ध एयरले प्रत्येक वर्ष जहाज थप्छ, श्री एयरले थप्छ, हिमालय एयरले थप्छ, तर नेपाल एयरलाइन्स चाहिँ किन प्रत्येक वर्ष 8 अर्ब, 10 अर्ब नेपाली जनतालाई निचरेर ट्याक्स लिने अनि सीमित आफ्ना मान्छेलाई पैसा खुवाउन पाइन्छ? त्यसैले मैले भने नेपाल टेलिभिजन प्राइभेटाइज गरिदिनुहोस्, तपाईँका क्यामेराहरूमा एनर्जी आउँछ, किनकि विज्ञापन पाउनुहुन्छ तपाईँले। टेलिकम्युनिकेसन सरकारले चलाउने होइन, यो के बस, हवाईजहाज, प्लेन सरकारले चलाउ, त्यो व्यवसायीले गर्ने हो, व्यवसायिक हो त्यो, त्यो व्यवसायले गर्ने हो। त्यसैले मैले भने देश उल्टो दिशामा छ। हामी जबसम्म इकोनोमिक रिफर्म, यो टाइपको इकोनोमिक रिफर्म गर्दैनौँ साथी हो, तबसम्म यदि तपाईँ परिणाम फरक चाहनुहुन्छ भने तपाईँको आइडियोलोजी फरक गर्नुहोस्। त्यही आइडियोलोजी, त्यही पोलिसी राख्ने, परिणाम फरक खोजेर हुन्छ। मैले गुड गभर्नेन्सको कुरो गरेको छु। मार्केट इकोनोमीले गुड गभर्नेन्स दिन्छ। तिनवटा कुरो हुन्छ गुड गभर्नेन्सको। एउटा पोलिसिङ, तपाईँले पुलिसलाई कसरी सञ्चालन गर्नुहुन्छ? गृहमन्त्री भएको मान्छे आफू अपराध गर्छ, पुलिसलाई नजिकै राखेर के भन्छ? मैले गरेको छैन है, तिमीलाई थाहा छ नि भन्छ। पोलिसिङ, गभर्नेन्स आउँदैन, गुड गभर्नेन्स आउँदैन। त्यसरी पुलिसलाई इन्डिपेन्डेन्ट छोड्ने हो। तिनवटा केसमा पुलिसलाई हस्तक्षेप गर्न मिल्दैन। एउटा रेप केस, अर्को क्रिमिनल केस र अर्को फाइनान्सियल फ्रड केस। यो तिनवटा केसमा साथी हो, यसलाई इन्डिपेन्डेन्ट छोडिदिनुहोस् पुलिसलाई, पुलिसले गर्छ। नेपालको पुलिस त्यति सक्षम छ। गुड गभर्नेन्स भनेको पुलिसिङ हो एउटा, अर्को एकाउन्टेबिलिटी, अर्को ट्रान्सपेरेन्सी। तपाईँका प्रत्येक गतिविधिहरू ट्रान्सपेरेन्ट हुनुपर्छ। मेरो सम्पत्ति आज कति थियो, भोलि कति हुन्छ, त्यो प्रत्येकको ट्रान्सपेरेन्ट हुनुपर्छ। गुड गभर्नेन्स आउने त्यसै गरेर हो। तर साथीहरू ट्रान्सपेरेन्सी भन्ने बित्तिकै आत्तिन्छन्, मान्दैनन्। एकाउन्टेबल कोही हुनै पर्दैन यहाँ।